हिँड्नुपर्ने हुन्छ क्या, जे कुरा पनि देख्नलाई हेर्नलाई चाहिँ पाइला चाल्नुपर्ने हुन्छ होइन। त्यही भएर गाइजहरू घुम्ने गरौँ। सही रहेछ यता ल, वाह दामी देखियो त्यो भ्यू त है, दामी रङ्गशाला आइपुग्यो त बाटोमै। ओए फुटबलै रहेछ। जुन अघि माछा मारिरहेको भनेको थिएँ मैले, त्यो चाहिँ सी फिसिङ पार्क भन्दो रहेछ त्यसलाई होइन। मान्छेहरू आउँदो रहेछन् पार्क फिसिङ गरेर, अनि आफ्नो प्यासन हुन्छ क्या फिसिङ गर्ने पनि, तर उनीहरूले खाना चाहिँ खाँदैन होला सायद। मैले कति ठाउँमा त्यो जाल पार्ने अनि फालिदिने, हेरेर फालिदिने गरेको देख्छु होइन। ओए यो त डेन्जर छ त यार। फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा होइन। म चाहिँ फेरि यहाँ यता अहिले चाहिँ यो नजिकै एउटा गार्डन रहेछ होइन, गार्डन अवलोकन गर्न गइरहेछु। यताबाट जाने जस्तो छ, कता हो कता हो। यहीँ यसमा आइपुगेपछि यसो नजिकै यो समुद्र हेर्नतिर जाँदैछु म होइन। यहाँबाट नजिकै एउटा पार्क रहेछ, त्यो पार्कबाट समुद्र पुरै देखिने छ होइन। जाउँ न, 15 मिनट जति लाग्दो रहेछ यहाँबाट अहिले। Let's go guys, आज बिदाको दिन यसो घुमिदिउँ न, जता गयो नि भयो फ्रिडम, आनन्दले। साइकल भएपछि यतिको फाइदा हुन्छ भने। अब यस्तो बनाइदिएछ, अब यहाँ माथि माथि चढ्न मिल्ने साइकलसहित। साइकलसहित माथि जान मिल्ने भर्याङमा माथिसम्म जान मिल्ने गरी बनाइदिएछ होइन। उकालो छ, यसरी जानु पऱ्यो। फेरि यतापट्टि यो साइडमा चाहिँ साइकल हिँड्ने ठाउँ छैन र यो बनाइदिएको रहेछ। कुन साइड जाने हो त्यही साइड पनि जानु मिल्छ, यता साइड पल्लो साइडबाट जाने भने हो, यो साइडबाट जाने भने यतापट्टि छ। यस्तो हो कि सही बनाएको रहेछ यार। पहिलोचोटि मैले यस्तो हिँडिरहेको छु। हिँड्नुपर्ने हुन्छ क्या, जे कुरा पनि देख्नलाई हेर्नलाई चाहिँ पाइला चाल्नुपर्ने हुन्छ होइन। त्यही भएर गाइजहरू घुम्ने गरौँ भन्छु म चाहिँ होइन। फेरि काम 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 भनेर नबसौँ। अब यताबाट आउने बाटो, यो साइडबाट यताबाट साइडबाट बानी आउने बाटो छैन र अनि तलबाट यो माथि जाने माथि आउने रोड टाइपको, जुन आकाशे पुल टाइपको, कस्तो भनौँ अब मान्छे हिँड्नलाई भर्याङ टाइपको हो कि साइकलसहित हिँड्नलाई घुमाउरो बाटो यसरी बनाइदिएर रहेछ पुलमा होइन। यो चाहिँ पुल हो। आइपुगेँ पुलमाथि। अनौठो छ यार, के के देखिन पाइन्छ पाइन्छ जापानमा, अनेक देख्न पाइन्छ जापानमा। उकालोमा त्यति बानी छैन, थाकिन्छ भनेर मैले चाहिँ डोराएर आएको होइन। गियर त छ यसको 7 गियरसम्म, तर किन थकाइ उ गर्नु भनेर भनेर चाहिँ मैले डोरा लगाएको होइन। यता हेर्नुहोस्, रमाइलो दृश्य। वा, कति शीतल भयो, हावा चलिरह। औद्योगिक क्षेत्र रहेछ यो ठाउँ चाहिँ होइन। पुरै के हो त्यस्तो, कस्तो मजाले आगो बलेको छ टुप्पोमा। मेरो काम सुरु हुने बेला भयो अहिले, त्यही भएर अलार्म लाग्यो। 5 मिनट अगाडि तयार हुनुपर्ने हुन्छ होइन। 12 बजीदेखि 1 बजीसम्म 1 घन्टा रेस्ट टाइम हुन्थ्यो, अहिले अलार्म बज्यो। 5 मिनट अगाडि चाहिँ तयार भएर जाने समयको अलार्म राखेको थिएँ मैले। आजको दिन त्यत्तिको भयो, बिदा बसेर चाहिँ काम, आफ्नो पर्सनल काम हुनाले बाहिर आइयो। यहाँ एउटा लाइट रहेछ, पारी जाउँ। यति चाहिँ छ, फेरि यता बन्द छ, के गरेको यो कस्तो होला त। अब यताबाट पारी जान्छ नि, पारीबाट राम्रो बाटो छ, के यतैबाट जाउँ होला हौ, केही हुन्न। झन् ढिलो हुन्छ त लाइट कुर्दा कुर्दै। अरू भन्दा नि जाम नभए पनि लाइटले गर्दाखेरि जापानमा चाहिँ लास्टै ढिलो हुने के, यो लाइट पालन पनि गर्नुपर्ने हुन्छ होइन, हतार गरेर नि हुन्न। लाइट जताततै हुनाले चाहिँ अलिकति टाइम चाहिँ अवरोध गर्छ यो लाइटले। अनि ठिकै छ, केही छैन, आजको दिन हतार गर्नुपर्ने छैन, मस्तले घुमिन्छ फिरिन्छ भने जस्तै ढुक्कले हिँडिन्छ क्या। अब यतापट्टि निस्किनु पऱ्यो, चिटिक्कको बाटो रहेछ यता। रमाइलो ठाउँ रहेछ यतातिर, यो भित्र छिर्नु पनि रहेछ, एरिया ठुलो रहेछ, जानु पऱ्यो पारिपट्टि। लाइट रहेछ, लाइट। वाह, सो गुड, सो नाइस। यतातिरबाट जानु पऱ्यो, सही रहेछ यता। ल वाह, दामी देखियो त्यो भ्यू त है। यहाँ हेर्नुहोस् त, यता टोयलेट रहेछ यो, घुम्न आएकोहरूलाई एउटा त फोटो बन्ता है यार। दामी ठाउँ छ क्या यो, हेर्नुहोस् न यो बाटो सानो पार्क टाइपको रहेछ होइन। ओके, म फोटो लिएर यहाँ फेरि भेट्नेछु। आउँदा आउँदै यत्रो ठुलो रङ्गशाला आइपुग्यो त हौ यहाँ।
रङ्गशाला आइपुग्यो त। हेरौँ है त के रहेछ रङ्गशाला। फुटबलको त होला सायद, फुटबल हो कि बेसबलको हो थाहा भएन। उता टेनिस पनि खेलिरहेको रहेछन् हो, कस्तो मजाले। दामी रङ्गशाला आइपुग्यो त बाटोमै। ओए फुटबलै रहेछ। ल फुटबल रङ्गशाला। म एकातिर हिँडेको थिएँ, एकातिर राम्रो देखेर एकातिर छिरेँ। अब फेरि त्यो बाटो कन्टिन्यू गर्नुपर्ने छ होइन। यहाँ गुगल म्यापले अर्कोतिर गयो भनेर भन्यो भने छ। रिसेन्टर घर। ओके let's go back. अब फेरि त्यही बाटोतिर लागौँ। यति हेर्नु थियो, हेऱ्यो, अब लागिन्छ। मान्छे एक्सर्साइज दौडिरहेछ पुरै, व्यायाम भनौँ न एक किसिमको, वेट लस गराउनलाई होला सायद, पसिना निकाल्नलाई। यो बाटो जानु पऱ्यो अब। पानी पर्ला जस्तो छ हौ, धेरै टाढा आइयो। रेनकोट त छ तर पानी पऱ्यो भने झ्याउ हुन्छ अलिक। ओके त्यही बाटो अब कन्टिन्यू गर्नेछु होइन म। यताबाट जाउँ। अझै 6 मिनट छ यार यहाँबाट त्यहाँ। ठ्याक्कै लाइट बल्यो क्या, कस्तो मजाको रहेछ क्या यहाँ ट्रेन हिँड्ने पट्री। यताउता हेर्छन् अनि हिँड्छन् क्या, यिनीहरूको बानी त्यो दुर्घटना नहोस् भनेर। ट्रेन झ्याप्प आइहाल्यो भने पनि दुर्घटना कम हुन्छ भनेर चाहिँ एउटा एक किसिमले यताउता हेर्ने बानी गर्दछन् होइन। त्यो भनेको आफ्नै सुरक्षाको लागि हो। अब यहाँ ठुलो गाडी आइरहेछ, मलाई साइड दिइरह यसले। यहाँ ठुलो एउटा टुप्पोमा आगो बलिरहेको छ क्या, के को भट्टी होला क्या यो। ठुलो अग्लो छ टावर जस्तो, माथि चाहिँ आगो दन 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 बलिरहेछ। कुनै भट्टी हुनसक्छ। सुरक्षा अपनाएर आगोलाई चाहिँ मासतिर फर्काएको, आगो मासतिर निस्किने गरी बनाएको छ होइन। यो औद्योगिक क्षेत्र रहेछ, जताततै उद्योग कल कारखानाहरू देख्न सकिन्छ। एकहोरो यो क्यामेरा चाहिँ एकहोरो देखिरहेको छ क्या अगाडि मात्रै, किनभने मैले घाँटीमा झुन्डा छ त्यो एउटा नेक माउन्ट भन्ने हुन्छ होइन, एउटा छ, त्यो लगाइरहेको हुनाले चिन माउन्टहरू अब चिनमा मात्रै अड्काउने खालको हेलमेट लाउनु पऱ्यो कि त अब माथि टाउकोमा हेलमेट माउन्ट भन्ने किन्नु पऱ्यो, हेलमेट किन्नुपर्ने हुन्छ। अब त्यस्तो साइकलमा के खासै मलाई मन छैन होइन, म हेलमेट किन्नलाई अहिलेलाई यति नै यो यसैमा चित्त बुझाउनु पर्ने हुन्छ। सबै कुराहरू गर्न सकिन्न होइन, एकैचोटि बिस्तारै गर्ने हो। मैले भने यही हो क्या, कत्रो अग्लो छ हेर्नु न, माथिसम्म यत्रो अग्लो टावरमा माथि चाहिँ आगो दनदन बलिरहेछ, अनि तल चाहिँ टावरले माथिसम्म आगो पठाएको छ, के होला यो भन्ने जिज्ञासा हो होइन। हेर्न सक्नुहुन्छ, यस्तो पनि देख्न सकेँ मैले अहिले। औद्योगिक कल कारखानाहरू चाहिँ एकदमै धेरै देख्न सकिन्छ यो ठाउँमा होइन। हेर्नु न यो पाइप ठुल्ठुलो केमी वे भनेर चाहिँ यो केमिकल वे भन्न खोज्यो होला, केमी वे भनेर चाहिँ। हेर्नु न यत्रो ठुलो पाइपमा के होला कि अचम्मै लाग्छ, ठुल्ठुलो पाइपहरू जडान गरिएका छन् होइन। ठुलो ठुलो कारखाना देख्न सकिन्छ, सायद के होला यो, के उत्पादन गरेर होला यस। यतापट्टि देख्न सकिन्छ जुन यो क्यामेराले सिधा देख्ने भएर हो क्या, अग्लो अग्लो टावर जस्तो बनाएर। यहाँ पनि त्यस्तै रहेछ जुन अघि मैले देखाएको थिएँ, माथि आगो दनदन बलिरहेछ होइन। हो, यताबाट देखियो समुद्र, यताबाट ए यहाँ हेर्न सक्नुहुन्छ यो ठुलो एरिया रहेछ होइन, यत्रो ठुलो बिल्डिङ। पस्न मिल्ने हो कि होइन, म त पस्थेँ, अब खोइ यो एरियामा थाहा नै छैन। यता पनि ठुलो बिल्डिङ रहेछ। फाइनली म चाहिँ यहाँ आइपुगेको छु होइन। यो समुद्र, यता समुद्र छ, यी देख्न सक्नुहुन्छ ठ्याक्कै। एउटा यतापट्टि गार्डन छ होइन छेउमा, भ्यू हेर्न मिल्ने टाइपको रहेछ यहाँ चाहिँ, तर हामीलाई माथि जान दिँदैन होला सायद, के हो कुन्नि थाहा छैन। ओ माछाहरू मारिरहेछ, माछा मारिरहेछन् साइड। यो मासतिर त माछा मारिरहन् यहाँ, यो वरिपरि पुरै माछा मारिरहन्, नाक्सी खेलिरहन्, नाक्सी भन्छ कोरियनमा चाहिँ।
फिसिङ गरिरहेछन्, फिसिङ रडले फिसिङ गरिरहेछन्। एकदम यतापट्टि जाने ठाउँ रहन्छ। यहाँबाट हेरौँ एकछिन अनि जाउँ। जुन अघि माछा मारिरहेको भनेको थिइनँ मैले, त्यो चाहिँ सी फिसिङ पार्क भन्दो रहेछ त्यसलाई होइन। मान्छेहरू आउँदो रहेछन् पार्क फिसिङ गरेर, अनि आफ्नो प्यासन हुन्छ क्या फिसिङ गर्ने पनि। तर उनीहरूले खाना चाहिँ खाँदैन होला सायद। मैले कति ठाउँमा त्यो जाल पार्ने अनि फालिदिने, हेरेर फालिदिने गरेको देख्छु होइन। यहाँ चाहिँ यिनीहरूले के गरेछन् थाहा भएन। एकचोटि गई हेरौँ न के हुँदो रहेछ। यहाँतिर पार्क गरेर जानु पर्यो। त्यसो जम्मै त के रहेछ, यस्तो अवस्थाको बिल्डिङ रहेछ, अनेक देख्न सकिन्छ हेर्नु न यहाँ। खै अब जापानिज पढ्न आउन त्यति खान्जी सान्जी। हेर न यहाँ एउटाले माछा मारेर देखाइरहेछ। मेरिन वेदर रे। यो थियाराई एक्वेरियम। ए एक्वेरियम रहेछ यहाँनिर, म्युजियम टाइपले राखेको रहेछ होइन। कत्रो फिस रहेछ है, दामी फिस रहेछ। ओए यो त डेन्जर छ त यार। सही इचिहारा एक्वेरियम भनेर चाहिँ नाम राखे, सायद पैसा तिर्नुपर्ने होला एक्जिट गर्ने। यहाँबाट ऊ पनि राखेको रहेछ, के भन्छ यसलाई, हेर्न मिल्छ। दुर्बिन यस्तो रहेछ। त्यहाँ जानलाई र युट्युबलाई यदि भिडियो हाल्ने हो भने चाहिँ 300 रुपियाँ 301 एन चाहिँ बढी तिर्नुपर्ने रहेछ होइन। भित्र जान 220 रे। अब यहीँसम्म मात्रै गरेँ मैले चाहिँ होइन। खासै त्यो अब भित्र गएर नि त्यही देखिने हो, यहीँबाट देखिने चिजहरू यही दुर्बिनबाट देखिहालेँ होइन। यस्तै ठुल्ठुलो माछाहरू यहाँ देख्न सक्नुहुन्छ, उनीहरूले हातमा पारेर जुन यो त्यो माथि माछा अनि त्यो त्यति छोडिदिने हो क्या उनीहरूले रमाइलोको लागि। ओके, आजलाई यति नै यहाँसम्मको होइन। यो ठाउँमा चाहिँ यति नै। यो फिसिङ गरेर आएपछि मान्छे त्यो ठाउँबाट चाहिँ म रिटर्न ब्याक भएँ होइन। अब त्यहाँनिर भित्र छिरेर त्यति पैसा तिरेर के हेर्नु जस्तो लाग्यो, त्यही बाहिरबाट देखिया छ त्यही भएर। त्यो पहिलोचोटि दोस्रोचोटि होला सायद यो ह्यामर भन्ने गाडी देखेको, यत्रो गाडी छैन नि यो पहिलोचोटि हो मैले होइन। यो दोस्रोचोटि, पहिलोचोटि गाडी उता रोडमा कुदेर देखाएको थिएँ, यहाँ चाहिँ पार्किङ गरेको अवस्थामा स्पट गरेँ मैले। दामी छ यार, मान्छे त टन्नै अट्छ यार यहाँ त, कत्रो छ क्या मान्छे, एउटा ट्रक जत्रो क्या, जुन नेपालमा हुन्छ नि सानो सानो ट्रकहरू, त्यत्रै छ भने यो ह्यामर। यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो मेरो अगाडि चाहिँ होइन, यो जुन चाहिँ यो देख्न सक्नुहुन्छ, यो ढलेर राखेको चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्नलाई सहयोग पुर्याउने मेसिन हो अरे होइन। यसले चाहिँ रोटेटर हो अरे होइन, यसले चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरेर गर्छ अरे। त्यो अघि मैले ट्रान्सलेट गरेको थिएँ होइन। यहाँनिर this is the actual turbine high pressure rotor that was used for 25 year at Goi thermal power plant 25 वर्ष युज गरेको रहेछ यो चाहिँ होइन, गोही थर्मल पावर प्लान्टमा, which began operation in 1963 रहेछ। अनि यसले चाहिँ स्टिम ब्लो गर्छ अरे into the rotor, rotating the generator at 3000 revolution per minute to generate electricity रे। This is part of the entire power facility that deliver 65,000 kilowatt of electricity to customer in Chiba Prefecture रे and the greater Tokyo area. Chiba Prefecture र टोकियो एरियालाई चाहिँ 65,000 किलोवाटको इलेक्ट्रिसिटी जेनेरेट गरेर दियो अरे जुन एउटा पार्ट यसले जेराको लिमिटेड गोही थर्मल पावर प्लान्टले राखेको रहेछ 2020मा। यहाँ देखिएको छ होइन यतापट्टि साइडमा। ओके, यतापट्टि यो जुन देख्न सक्नुहुन्छ यो चाहिँ अब यही त होला नि सायद, इलेक्ट्रिसिटी जेनेरेट गर्ने एउटा ठुलो कम्पनी होला है, के हो अब। ओके, let's go है त, लाग्यो अब पानी पर्ला जस्तो छ आजलाई। अब यस्तै घुमघाम चल्यो होइन। अब यहाँहरूलाई कता देखाउनु त, अब जे देखिन्छ त्यही देखाउने छु होइन। अहिले अन्त्य त भएको छैन, यतातिर भित्रतिर जान मिल्छ कि मिल्दैन भन्ने सोचिरहेको छु, अब थाहा छैन। Let's go. यो केमिकल कम्पनी रहेछ, केमिकल बनाउने। मैले यसो हेरेको यता त्यो नामहरू प्रोपालिन हो कि के के भनिरहेको थियो देखाएर। लाग्यो अब यति नै आजलाई होइन। यहाँहरू सबैलाई धन्यवाद भ्लग हेरिदिएकोमा। कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। आगामी दिनहरूमा यस्तै भिडियोहरू ल्याउने छु। सिर्फ घुम्ने दिनहरू आओस् होइन मेरो लागि, त्यसपछि भिडियोहरू ड्याम ड्याम आइहाल्छ नि होइन। Okay, let's go. अब